हजुर नमस्ते, नमस्कार। साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइझैँ फेरि पनि मुक्तक लिएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तकहरू रचना गर्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर जोडिनुहोला र आफ्नो रचनाहरू इनबक्स मार्फत मलाई लेखेर पठाउन सक्नुहुन्छ। र मलाई युट्युब च्यानल मार्फत सुन्ने साथीहरूले पनि आफ्नो रचनाहरू वाचन गराउन चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको प्रोफाइलमा जानुहोला। त्यहाँ मैले मेरो फेसबुकको लिङ्क राखेको छु। त्यस लिङ्कमा टच गरेर मेरो फेसबुकमा जोडिएर आफ्नो रचनाहरू पठाउन सक्नुहुन्छ। तपाईहरूले लेखेर पठाएका रचनाहरूलाई म यताबाट जस्ताको तस्तै आवाज दिने प्रयास गर्नेछु। यतिखेर भने सल्यान जिल्ला कुमख गाउँपालिका 1 साधनमुडा घर भई हाल भने भारतको गुजरातबाट प्रेम विश्वकर्माजीले यस बसाइमा दुईवटा मुक्तक लेखेर पठाउनु भएको छ। म उहाँका मुक्तकलाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। यस्तो किन भयो होला सोध्न मन लाग्यो। यस्तो किन भयो होला सोध्न मन लाग्यो, कति छन् कारणहरू खोज्न मन लाग्यो। यस्तो किन भयो होला सोध्न मन लाग्यो, कति छन् कारणहरू खोज्न मन लाग्यो। सम्बन्ध नै रित्तिने गरी मुटुमा गानो भयो रे, सम्बन्ध नै रित्तिने गरी मुटुमा गानो भयो रे, बाध्य भई अर्को बाटो रोज्न मन लाग्यो। यस्तो किन भयो होला सोध्न मन लाग्यो। अर्को मुक्तक वाचन गरेँ मैले। तिमीलाई आफ्नो बनाउन मैले नाखोजेको होइन। तिमीलाई आफ्नो बनाउन मैले नाखोजेको होइन, तिम्रो कमल हात समाउन मैले नाखोजेको होइन। तिमीलाई आफ्नो बनाउन मैले नाखोजेको होइन, तिम्रो कमल हात समाउन मैले नाखोजेको होइन। तिमीले नै धोका दिएपछि कसको पो के नै लाग्छ र, तिमीले नै धोका दिएपछि कसको पो के नै लाग्छ र, तिमीसँगै प्रेम दिवस मनाउन मैले नाखोजेको होइन, तिमीलाई आफ्नो बनाउन मैले नाखोजेको होइन। धेरै धेरै धन्यवाद छ प्रेम विश्वकर्माजीलाई। निकै मार्मिक मन छुने मुक्तक लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आशा छ आगामी दिनहरूमा पनि तपाईँको साथ सपोर्ट पाइरहनेछु र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो। तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।